कपुरधारा हो, यो ऐतिहासिक धारा हाम्रो यहाँ उहाँ चाहिँ हुनुहुन्छ देवेन्द्र दाई, यो कपुरधारा उपभोक्ता समितिको अध्यक्षज्यू हुनुहुन्छ। ल उहाँको नेतृत्वमा चाहिँ यहाँ धेरै कामहरू भएको छ है। यो चाहिँ अघि नै कपुरधाराको तपाईँहरूलाई देखाइहालेँ। अब कपुरधाराको चाहिँ मा धेरै जन्मिए मान्छेहरू धेरै हुर्कियो, तर उहाँले चाहिँ आफ्नो परिवारको लागि मात्र जन्मिन कि यो ठाउँको लागि पनि जन्मिनु भयो। यो कपुरधाराको चाहिँ उहाँ चाहिँ छोरा हो। उहाँले यो कपुरधाराको यो विकासको कार्यमा चाहिँ धेरै सहयोग गर्नुभएको छ। र आज जुन यो हुन गइरहेको यो शिवरात्रिको पर्व पनि उहाँले यो नेतृत्व गरेर धेरै वर्ष भइसक्यो यो मनाइरहनु भएको। ल यो शिवरात्रिको चाहिँ आज चाहिँ
आज फल्सा पनि नयाँ फल्साहरू पनि बनाएको छ।
बनेको छ होइन। त्यो चाहिँ अब आज चाहिँ हाम्रो यो शिवरात्रिको अवसरमा चाहिँ यो भिडियो चाहिँ आजको यो कार्यक्रमको लागि हामीले बनाइएको भिडियो हो। ल हेर्नुहोस्, यो चाहिँ
यो चाहिँ धारा दुईवटा छ हाम्रो होइन। यो एउटा चाहिँ यो ठुलो धारा भन्ने भयो, हाम्रो पौराणिक पहिलेदेखि चलिआएको छ। अर्को एउटा सानो धारा भन्ने यता छ। अब यो पहिला एकदम जीर्ण अवस्थामा थियो। यो अहिले हामी डाँसी इँटा लगाएर यो ढुङ्गाहरू छापेर यसलाई चाहिँ एउटा दिगो टिकोस् यो कपुरधाराको पहिचान हामी पछि पनि हामीलाई चाहिँ नाति पनातिले पनि कपुरधारा यस्तो थियो, यो सब ठाउँमा छ भनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई सुम्पेर जान पाऊँ भन्ने हिसाबले हामीले बनाएको हौँ। र यसमा काठमाडौँ महानगरपालिका लगायत हाम्रो सुरेश भाइ यो विकासको लागि र सम्पूर्ण कपुरधारावासीहरूको चाहिँ ठुलो then छ यसमा। मेरो मात्र then होइन कि सम्पूर्ण कपुरधारावासीहरूको प्रेरणा स्रोत र शक्तिले चाहिँ आज यो धारा यतिसम्म आएको छ। र त्यसमा पनि अब हाम्रो विशेष सुरेश भाइ महानगरपालिका काम गर्ने भएर उसले हामीलाई त्यहाँको कामको लागि पनि धेरै सहयोग गर्छ। अब हामी सानो धारातिर जाने हो कि
हस्
भवन यो यहाँ निःशुल्क क्रियापति भवनमा पैसा लाग्दैन, मात्र हामी फोहोरको मात्र 500 रुपियाँ लिन्छौँ। यहाँ निःशुल्क छ। यो धारा पनि त्यस्तै हो, सेम यस्तै हो। यो धाराको पनि हामीले रूप दुईटै धाराको रूप हामीले फेरेका छौँ होइन। अनि उतापट्टि हाम्रो फेरि क्रिया बस्ने मान्छेहरूलाई 13 दिनसम्म यहाँ बसिएपछि बाहिर जान नपरोस् र नुहाउनलाई पानी, यो टोयलेट आदि इत्यादि सबै हामीले व्यवस्था गरिदिएको छौँ। र अहिले हाम्रो कपुरधारा चाहिँ अर्कै स्वरूपमा गएको छ। यो अब यो हाम्रो पुर्खौँ पुर्खासम्म पनि राम्रैसँग गइरहेछ। ल यो चाहिँ हाम्रो यही हो क्रियापति भवन। यो चाहिँ अब एकदम हामीले यस्तो रूप दिएको छौँ अहिले। पहिला यसको रूप अर्कै थियो, जीर्ण अवस्थामा थियो। अहिले हामीले यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको सम्पदा शाखाबाट हामीलाई प्राप्त भएको चाहिँ रकमले त्यसलाई त्यसरी हामीले चाहिँ विकास गऱ्यौँ। प्रहरी बिट हो, ए प्रहरी बिट यो हामीले स्थापना गरेको तिम्रो चाहिँ कति सालमा भन्छ भने 67 साल 9 महिना 12 गते यसको उद्घाटन भएको हो। यो चाहिँ हाम्रो भूतपूर्व अब डिआई साहब रमेश खरेल हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ एसपी हुनुहुन्थ्यो। यो प्रहरी बिट किचनहरू होइन, यो उहाँहरूको किचनहरू। यो चाहिँ यो फेरि हनुमान मन्दिर पनि हाम्रो यो बसन्त कुँवर उहाँले दिनुभएको र अनि मन्दिर चाहिँ हामीले बनायौँ, मूर्ति चाहिँ उहाँले दिनुभयो। यहाँ पिपलको उसमा चाहिँ पूजा गर्न आउनेहरू तीर्थालुहरू सब धेरै हुन्छन्। यस कारण यसलाई चाहिँ यस्तो किसिमले चाहिँ हामीले फल्सा के अरे यो चौतारा बनाएर राखेको छौँ।
ल भन्नु
कुमारी म्याम हुनुहुन्छ, कुमारी राई, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो यति गराउनको लागि यो सम्पदा काठमाडौँ महानगरपालिकाको सम्पदाका प्रमुख कुमारी म्यामलाई पनि हामीले चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ।
उहाँको कारणले
उहाँको कारणले नै हो आज यो यस्तो भएको। ऐतिहासिक मुक्तेश्वर महादेव हुनुहुन्छ। हामीले यो 2075 साल असोज 24 गते स्थापना गरेको। यो ठाउँमा पहिला डम्पिङ साइट थियो।
अब अहिले यो डम्पिङ साइटबाट अहिले यो रूपमा आइपुगेको छ। यो यसको लागि पनि काठमाडौँ महानगरपालिकाले नै हामीलाई धेरै सहयोग गरेको छ। महानगरपालिकाको चाहिँ सम्पदा शाखाको सहयोगार्थ यो उहाँहरूले बजेट हालिदिएर यो बनेको हो। यो यहाँ वृद्ध वृद्धाहरू आउनुहुन्छ कहिलेकाहीँ, उहाँहरू बसेर यो बस्नुहुन्छ, घाम ताप्नुहुन्छ, त्यसको लागि यो चाहिँ बनाइदिएको। यो अहिले सबै डम्पिङ साइट अहिले एउटा भगवान् एउटा ऐतिहासिक धार्मिक स्थलमा परिवर्तन गरिदिनु भएकोमा कुमारी म्यामलाई फेरि पनि धन्यवाद र उहाँहरूबाट यसरी नै आगामी दिनहरूमा पनि हामीले सहयोग पाइराखौँ।
कपुरधारा उपभोक्ता समितिको अध्यक्ष हाम्रो देवेन्द्र दाईलाई चाहिँ धेरै धन्यवाद है। यो चाहिँ एउटा डम्पिङ साइटलाई चाहिँ उहाँले यसरी बनाइदिनु भएको छ।
ल नमस्कार सबैलाई पनि।
उहाँको वर्षैपछि चाहिँ शिवरात्रिको दिन चाहिँ यहाँ उहाँको चाहिँ नेतृत्वमा चाहिँ यहाँ चाहिँ कार्यक्रमहरू, यो शिवरात्रि कार्यक्रमहरू भइरहेछ। त्यही कार्यक्रमहरू अहिले हामी मनाउँदैछौँ। यो एउटा ठाउँलाई चाहिँ उहाँले स्वर्ग बनाइदिनु भयो है।
शिवलाई चाहिँ
एउटा फोहोरै फोहोर भएको ठाउँलाई चाहिँ एउटा उहाँले स्वर्ग दिनुभयो। उहाँलाई धेरै धेरै टोलको वासीहरू तर्फबाट उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु है।
ल सुरेश तिमी यसरी आइदियो, हाम्रो यो टोलको चाहिँ परिचय देखाइदेऊ। अब हामीले यहाँ हरियाली पनि कायम गर्दैछौँ होइन, यहाँ हरियाली पनि बनाउँदैछौँ यो ठाउँलाई। अनि आएर यसरी हाम्रो चाहिँ टोलको प्रचार प्रसार गरिदिएकोमा सुरेश साईलाई पनि, हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद।
ल काठमाडौँको ल हाम्रो आरतीको लागि हुनेको लागि ल भरे त्यहाँ आगो बाल्नको होइन, बाल्नको लागि यहाँ तयार हुँदैछ। हजुर
दाइ यहाँ त अलिक नजिक भयो नि त, छैन
छैन छैन, अलिक टाढै हुन्छ। ल भरेको लागि तयार हुँदैछ है यो। उहाँ चाहिँ भव्य शिवरात्रि कार्यक्रम हुँदैछ। उहाँ चाहिँ हाम्रो देवेन्द्र दाई हेर्नुहोस्, सधैँ हरेक वर्ष शिवरात्रिको लागि होइन सधैँ उहाँले नै गर्नुहुन्छ।
म मोबाइल फाल्दैन हुन्छ कि
सबैको यहाँको व्यवस्था मिलाउने काम उहाँले गर्नुहुन्छ। उहाँ उपभोक्ता समिति उहाँ हो अध्यक्षज्यू हुनुहुन्छ।
व्यवस्था मिलाउनु त उहाँ
उहाँ अध्यक्षज्यू जबसम्म अध्यक्षज्यू हुन्छ यो चाहिँ शिवरात्रि चाहिँ भइरहने हुनेछ होइन दाइ। ल अब हाम्रो शिवरात्रिको तयार हुँदैछ। यहाँ साथीभाइ इष्टमित्रहरू सबै जम्मा हुँदैछ। ल हेर्नुहोस्, यो हो हाम्रो कपुरधाराको शिवरात्रि।
अगाडि पनि।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ
कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम गङ्गा पुण्य जला।
ॐ हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा।
कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा।